मित्रहरू, परमेश्वरले किन हननिया र सफिरालाई तुरुन्तै दण्ड दिनुभयो? आखिर हननिया र सफिराले त्यस्तो के पाप गरेका थिए जसको कारण उनीहरूले मण्डलीको सामुने ज्यान गुमाउनु पर्यो? के यो केवल पैसाको कुरा थियो वा यसको पछाडि कुनै गहिरो आत्मिक रहस्य लुकेको थियो? आउनुहोस्, आजको यस भिडियोमा हामी प्रेरित 5 अध्यायको 1-11 बाट हननिया र सफिराको मृत्युका गहिरो र आत्मिक कारणहरू हेरौँ। पहिलो, यो जानाजानी योजनाबद्ध रूपमा गरिएको पाप थियो। प्रेरित 5:1-2। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। प्रिय मित्रहरू, हननिया र सफिराले यो पाप अन्जानमा गरेका थिएन। यो कुनै भुलचुक, कमजोरी वा क्षणिक आवेगको परिणाम थिएन। उनीहरूले आपसमा सल्लाह गरेर योजनाबद्ध रूपमा यो काम गरेका थिए। उनीहरूले जग्गा बेच्ने, केही पैसा आफूसँग राख्ने र मण्डलीमा सबै रकम अर्पण गरेका हौ भनेर झुट बोल्ने निर्णय गरेका थिए। यसबाट स्पष्ट हुन्छ कि यो सामान्य गल्ती होइन, तर सोच विचार गरेर गरिएको पाप थियो। तपाईलाई थाहा छ, यसरी जाना जानी योजनाबद्ध रूपमा गरिएको पापले परमेश्वरको न्याय निम्त्याउँछ। हिब्रू 10:26-27 ले भन्छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहन्छ। हननिया र सफिरालाई सत्यको ज्ञान थियो। उनीहरूले सुसमाचार सुनेका थिए, मण्डलीको जीवन देखेका थिए र परमेश्वरको पवित्र उपस्थिति अनुभव गरेका थिए। त्यसैले उनीहरूको पाप अज्ञानताबाट होइन, चेतन रूपमा गरिएको कपट थियो। यही कारण परमेश्वरले उनीहरूलाई कठोर दण्ड दिनुभयो। प्रिय मित्र, यसबाट हाम्रो लागि यो सन्देश छ कि अनुग्रह छ भन्दैमा जानी जानी वा योजनाबद्ध रूपमा पाप गर्नु हुँदैन। दोस्रो, उनीहरूले मानिसलाई होइन परमेश्वरलाई झुट बोले। प्रेरित 5:3-4। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। प्रिय मित्रहरू, हननिया र सफिराले आफ्नो जग्गा बेचेर आएको पैसाको केही भाग मात्र प्रेरितहरूको चरणमा राखे। उनीहरूको सोचाइ थियो, हामीले पैसा प्रेरितहरूलाई दिइरहेका छौँ, उनीहरूलाई वास्तविक मूल्य थाहा हुँदैन। तर उनीहरूले एउटा गम्भीर सत्य बिर्सिए, मण्डलीको वास्तविक शिर मानिस होइन, परमेश्वर हुनुहुन्छ। त्यसैले पत्रुसले पवित्र आत्माको प्रकाशद्वारा उनीहरूको पाप उजागर गरे। उनले स्पष्ट रूपमा देखाए कि उनीहरूले केवल मानिसहरूलाई होइन, परमेश्वरलाई नै झुट बोलेका थिए। यस वाक्यले एउटा गहिरो आत्मिक सत्य प्रकट गर्छ। उनीहरूको व्यवहार मानिसहरूप्रति देखिए पनि त्यसको वास्तविक लक्ष्य परमेश्वर हुनुहुन्थ्यो। उनीहरूले मानिसहरूलाई प्रभावित गर्न झुट बोले, तर परमेश्वरको उपस्थितिमा गरिएको त्यो कार्य परमेश्वरकै विरुद्धमा थिए। उनीहरूले परमेश्वरको आत्मालाई चुनौती दिए, उहाँको उपस्थितिको अपमान गरे। यसै कारण परमेश्वरले हननिया र सफिरालाई तुरुन्तै न्याय गर्नुभयो। तपाईलाई थाहा छ, परमेश्वरले झुटलाई अत्यन्त गम्भीर पापको रूपमा वा घृणित पापको रूपमा हेर्नुहुन्छ, किनभने परमेश्वर सत्यका परमेश्वर हुनुहुन्छ। त्यसैले झुट उहाँको स्वभावको विपरीत छ। प्रिय मित्रहरू, यसबाट हाम्रो लागि यो सन्देश छ कि परमेश्वरलाई ढाँट्न वा धोका दिन असम्भव छ। हामी मानिसलाई छल्न सक्छौँ, तर परमेश्वरलाई छल्न सक्दैन, किनभने परमेश्वर सर्वज्ञ हुनुहुन्छ र हृदयका सबै कुरा जान्नुहुन्छ। त्यसैले झुट केवल सामाजिक गल्ती मात्र होइन, परमेश्वरको विरुद्धमा गरिएको कार्य हो। तेस्रो, उनीहरूले अनुग्रहको आत्मालाई अपमान गरे। प्रेरित 5:3 र 9। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झूट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? तिमीहरूले प्रभुका आत्मालाई परीक्षा गर्न कसरी मिलेर मतो गर्यो? प्रिय मित्रहरू, पवित्र आत्मालाई अनुग्रहको आत्मा भनिन्छ, किनभने पवित्र आत्माले नै परमेश्वरको अनुग्रह हाम्रो हृदयमा ल्याउनुहुन्छ र त्यसलाई अनुभव गराउनुहुन्छ। हननिया र सफिरा परमेश्वरको अनुग्रहको राज्यमा प्रवेश गरिसकेका थिए। उनीहरूले पवित्र आत्माको सामर्थ्य देखेका थिए, तर उनीहरूले परमेश्वरको अनुग्रह ल्याउने आत्मालाई नै जानी जानी झुट बोले। उनीहरूले नियम मात्र तोडेन, उनीहरूलाई डोर्याउने र पवित्र पार्ने अनुग्रहको आत्मालाई नै तुच्छ ठाने। अनुग्रह भनेको पाप गर्न पाउने छुट होइन, बरु पापबाट मुक्त भएर इमान्दार जीवन जिउने शक्ति हो। उनीहरूले परमेश्वरलाई झुट बोलेर परमेश्वरको आत्मालाई परीक्षा गरेर अनुग्रहको आत्मालाई अपमान गरे। यसै कारण परमेश्वरले उनीहरूलाई तुरुन्तै दण्ड दिनुभयो। तपाईलाई थाहा छ, अनुग्रहको आत्मालाई अपमान गर्नेहरू कडा दण्डको योग्य हुन्छन्। हिब्रू 26:29 भन्छ, तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन कति बढी कडा दण्डको योग्य ठहरिने छ। अनुग्रहको आत्मालाई अपमान गर्नु भनेको पवित्र आत्माको विरुद्धमा विद्रोह गर्नु हो। प्रिय मित्रहरू, यसबाट हाम्रो लागि यो सन्देश छ कि अनुग्रह ल्याउनु हुने पवित्र आत्माको अपमान गर्नु हुँदैन, बरु सम्मान गर्नु पर्छ। यदि अपमान गरेमा कडा दण्डको योग्य ठहरिने छ। चौथो, मण्डलीको पवित्रता जोगाउन। प्रेरित 5:5-6। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगे र गाडी दिए। प्रिय मित्रहरू, यो घटना घटेको बेला मण्डली भर्खरै सुरु भएको थियो। यो समयमा यीशुलाई विश्वास गर्नेको संख्या 5000 जति मात्र थियो। त्यो समय पवित्र आत्माको सामर्थ्य यति शक्तिशाली रूपमा प्रकट भइरहेको थियो कि मानिसहरूले प्रत्यक्ष चमत्कार देखिरहेका थिए। यस्तो अवस्थामा कपट र झुटलाई बेवास्ता गरियो भने मण्डलीको प्रभाव संसारमा कमजोर हुने थियो। यदि मण्डलीभित्र पनि संसारमा जस्तै झुट, छल र कपटलाई प्रवेश गर्न दियो भने सुसमाचारको शक्ति हराउने थियो। मण्डलीको प्रभाव नष्ट भएर जाने थियो र बाहिरी संसारले मण्डलीलाई कुनै आदर गर्ने नै थिएन। मण्डली भ्रष्टाचार, राजनीति र स्वार्थको अखडा बन्ने थियो। मण्डलीको पवित्रता नष्ट भएर जाने थियो। जसरी एउटा नयाँ बिरुवालाई सुरुमै किराले खायो भने कहिले रुख बन्न सक्दैन। त्यो बिरुवालाई जोगाउन समयमै किराहरू हटाउनु पर्छ। त्यसरी नै मण्डलीको जगमै छल कपट प्रवेश गर्न दियो भने यसको भविष्य कमजोर हुन्छ। त्यसैले परमेश्वरले हननिया र सफिरालाई दण्ड दिएर पापलाई हटाउनु भयो ताकि मण्डली शुद्ध, पवित्र र शक्तिशाली रहोस्। प्रिय मित्रहरू, यसबाट हाम्रो लागि यो सन्देश छ कि पापलाई मण्डलीमा बढ्न दिनु हुँदैन। यदि पापलाई बेवास्ता गरियो भने मण्डलीको पवित्रता र गवाई दुवै नष्ट हुन्छ। पाँचौं, उनीहरूले धार्मिकताको खोल ओढेका थिए। प्रेरित 5:8। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। प्रिय मित्रहरू, हननिया र सफिराले जग्गा बेचे र केही हिस्सा मण्डलीमा दिए। समस्या केही हिस्सा राख्नुमा थिएन, किनकि जमिन उनीहरूकै थियो र पैसा पनि उनीहरूकै अधिकारमा थियो। कसैले पनि उनीहरूलाई जमिन बेचेर सबै पैसा मण्डलीमा दिनुपर्छ भनेर दबाब दिएको थिएन। जति दिए पनि उनीहरूको इच्छा थियो। समस्या त उनीहरूको कपट र ढोङ थियो वा धार्मिकताको खोल थियो। उनीहरूले आफ्नो जमिन बेचेर आएको सबै पैसा मण्डलीलाई दान दिएको जस्तो भान पारे। प्रेरित 5:8 सफिराले गरेको झुटो दाबीले प्रमाणित गर्छ कि उनीहरूले केवल धार्मिकताको खोल मात्र ओढेका थिए, किनकि उनीहरू दानी देखिन चाहन्थे। उनीहरूको उद्देश्य परमेश्वरलाई महिमा दिनु थिएन, मानिसहरूको प्रशंसा पाउनु थियो। त्यस समयमा बारनाबास जस्ता व्यक्तिहरूले आफ्नो जमिन बेचेर मण्डलीलाई दान दिएका थिए, जसको कारण उनीहरूको निकै सम्मान हुन्थ्यो। हननिया र सफिराले पनि त्यस्तै सम्मान चाहेका थिए। उनीहरूको धार्मिकताको बाहिरी खोल यति गहिरो थियो कि उनीहरूले केवल मानिसहरूलाई मात्र होइन, पवित्र आत्मालाई समेत छल्ने प्रयास गरे। यसैले परमेश्वरले उनीहरूलाई तुरुन्तै दण्ड दिनुभयो। प्रिय मित्रहरू, यसबाट हाम्रो लागि यो सन्देश छ कि परमेश्वरलाई बाहिरी प्रदर्शन वा नाटक मन पर्दैन। उहाँलाई त वास्तविकता मनपर्छ, साँचो र इमान्दार हृदय मन पर्छ। छैटौं, परमेश्वरको भय स्थापना गर्न। प्रेरित 5:11। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। प्रिय मित्रहरू, यहाँ उल्लेख गरिएको डरले कुनै आतंकवादी वा अत्याचार गर्ने व्यक्तिको डर होइन, बरु परमेश्वरको शक्ति, पवित्रता र न्यायप्रतिको अत्यन्तै गहिरो आदर हो। यो घटनापछि मण्डलीभित्र मात्र होइन, बाहिरी मानिसहरूमा पनि परमेश्वरको गहिरो आदर र भय उत्पन्न भयो। परमेश्वर साँच्चै जीवित हुनुहुन्छ भन्ने सत्य स्पष्ट भयो। परमेश्वरले पापलाई छोड्नुहुन्न भन्ने कुरा बुझायो। यसले मण्डलीलाई डराउने होइन, बरु शुद्धता र गम्भीरतामा ल्याउने काम गर्यो। यस घटनाले मण्डलीलाई अनुशासित बनायो, पवित्रता कायम गर्यो र सुसमाचारको प्रभावलाई अझ बलियो बनायो। त्यसैले मानिसहरूमा परमेश्वरको भय स्थापना गर्न हननिया र सफिरालाई तुरुन्तै दण्ड दिनुभयो। प्रिय मित्रहरू, यसबाट हाम्रो लागि यो सन्देश छ कि हामीले परमेश्वरको भय मान्नुपर्छ। परमेश्वरलाई हल्का रूपमा लिनु हुँदैन। उहाँ प्रेमिलो परमेश्वर मात्र होइन, उहाँ यो ब्रह्माण्डको न्यायकर्ता पनि हुनुहुन्छ। अन्तमा प्रिय मित्रहरू, यो घटनाले हामीलाई परमेश्वरको अगाडि पूर्ण रूपमा पारदर्शी हुन, लोभबाट टाढा रहन र मण्डलीको पवित्रतालाई हल्का रूपमा नलिन सिकाउँछ। परमेश्वरले हाम्रो दानको परिमाण होइन, बरु हाम्रो हृदयको शुद्ध मनसाय र इमान्दारिता हेर्नुहुन्छ। त्यसैले हामीले मानिसलाई देखाउनको लागि होइन, तर परमेश्वरलाई खुसी पार्नका लागि साँचो र भक्तिपूर्ण जीवन जिउनु पर्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।